दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक कानुन विज्ञ मणिराम उपाध्यायसँग संवाद गर्नेछौँ। देशमा चुनावको सरगर्मी बढेको छ। अब चुनावको पूर्व सन्ध्यामा हामी संवाद गर्दैछौँ। सबै पार्टी नेताहरूलाई चाहिँ शुभकामना छ। तर देश यता न कता चाहिँ भूराजनीतिक घटना परिवेशबाट चाहिँ फसिसक्यो भन्ने संवाद चल्दै गर्दाखेरि कानुनका व्याख्याकारहरू के भन्छन् त, कानुन बुझेका नेताहरू के भन्छन् त, व्यक्तिहरू के भन्छन्? आज हामी यो पार्टमा प्रश्न उठाउनेछौँ। र त्यसरी बीबीसीको रिपोर्ट आएपछि सारा देश तरङ्गित बनेको छ। 23 र 24 को त्यो घटनालाई जोडेर भाद्र यो घटनालाई चाहिँ जोडेपछि बीबीसीको रिपोर्टले तरङ्ग ल्याएको छ। नेपालमा मात्र होइन, विदेशमा पनि नेपालप्रति चासो राख्ने व्यक्तिहरू बीचमा यसले तरङ्ग पैदा गरेको छ। कसैले यसलाई तथ्यपरक भनेको छन्, कसैले काटछाँट, प्लटिङ, षड्यन्त्रपूर्वक चाहिँ आएको रिपोर्ट हो। कुनै निश्चित व्यक्ति पार्टीलाई चाहिँ हित हुने र केहीलाई चाहिँ क्षति हुने हिसाबले चाहिँ यो ल्याएको हुने संवाद पनि यसमा चाहिँ जोडेको देखिन्छ, सुनिन्छ। अहिले समाजमा त्यो संवाद छ। वास्तवमा के हो त यो घटनाक्रम? निर्वाचनको पूर्व सन्ध्या मात्रै होइन, मौन अवधिको केही समय अगाडि मात्रै, केही घन्टा अगाडि मात्रै भनौँ या केही दिन अगाडि मात्रै चाहिँ यो खालको चाहिँ नि अपुष्ट अपूर्ण रिपोर्ट आउनु कतिको सान्दर्भिक? किनकि 23 गतेको मात्रै घटना थिएन, 23 गतेको पनि कैयौँ घटनाहरू चाहिँ देखेका छैन भने पनि संवाद चलेको छ त्यो रिपोर्टमा। र त्यसको अध्याय अर्को पनि हो, 24 गतेको घटना पनि हो, त्यो पनि देखाइएको छैन। त्यसकारण यो रिपोर्टमाथि प्रश्न उठ्यो। सरकारी निकाय कहाँनिर बोल्यो, के बोल्यो, र निर्वाचन आयोगले त यो रिपोर्ट हटाउनु भनेर पनि भनेको छ। आज हामी यो पाटोमा संवाद गर्छौँ। यो खालको चाहिँ नि विवादले कता लान्छ देशलाई? त्यसैले अबको निर्वाचन पछि देशले निकास पाउने आधार के के हुन् त? निर्वाचनको माहौल कस्तो बन्ला? पुराना नयाँमा चाहिँ के खालको भिन्नता होला? अब यो निर्वाचनले राम्रा मान्छेलाई जिताउनुपर्छ, इमान्दार मान्छेलाई, देशभक्त मान्छेलाई जिताउनुपर्छ, राष्ट्रभक्त मान्छेलाई जिताउनुपर्छ। तर सम्भावना छ कि छैन? यो निर्वाचनलाई सरकारले विशेष निर्वाचन भनेको छ। तर यो संवाद गर्दै गर्दाखेरि अहिलेको परिवेश अवस्थालाई हेर्दाखेरि देशले राम्रा उम्मेदवार पाउन सक्ने अवस्था छ कि या राम्रा उम्मेदवार पाउँदैन? पाउनुपर्छ, तर माहौल कस्तो छ त? मध्यावधि निर्वाचन हुँदै गर्दाखेरि माहौल कस्तो बनिरहेको छ त? यो पाटोमा हामी संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजको अतिथि अर्थात् राजनीतिक विश्लेषक कानुनविद मणिराम उपाध्यायलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
अब संवाद गरौँ, निर्वाचनको पूर्व सन्ध्यामा छौँ, तपाईँलाई पनि शुभकामना छ। अब संवाद जोडौँ, बीबीसीको रिपोर्टबाटै संवाद जोडौँ। यो रिपोर्ट आएपछि यति तरङ्ग ल्याएको छ समाजमा, यो भन्नु साध्य छैन। तपाईँ त कानुनको व्याख्याकार, त्यसै गरी राजनीति विश्लेषक पनि हो। यो रिपोर्टले तपाईँको व्याख्यामा, तपाईँको मस्तिष्कमा कुन खालको प्रभाव पार्यो? यो कति सत्य तथ्य, 24 गतेको घटनालाई या 23 गतेको घटनालाई कति यसले स्पष्ट रूपमा चाहिँ व्याख्या गर्न सक्यो? कसरी बुझ्नु भएको छ तपाईँले भाद्रको घटना?
म एउटा कानुनको जानकार विद्यार्थी पनि भन्नुपर्छ र यो सोसाइटीको एउटा सचेत नागरिक पनि हो म। त्यसैले भाद्र 23 र 24 गते जो घटना घट्यो, देशको कल्पना नगर्ने खालको क्षति भयो, जो तपाईँको पैसामा किन्न पनि तपाईँ सक्नुहुन्न, किनभने तपाईँका ती सांस्कृतिक, पौराणिक, पुरातात्विक धरोहर जसले नष्ट भए त्यो तपाईँ पैसाले किनेर पनि तपाईँ त्यसलाई रिटर्न गर्न फिर्ता गर्न सक्नुहुन्न। त्यति महत्त्वपूर्ण घटना घटिसकेपछि त्यो घटना किन घट्यो भन्ने विषयमा अनुसन्धान हुनुपर्थ्यो। चुनाव महत्त्वपूर्ण थिएन। चुनाव त तपाईँको 84सम्मका लागि चिनेका जनप्रतिनिधिहरू 82को मध्य समयमै अथवा सुरुवातको समयमै नै त्यो अपदस्थ हुनु पर्यो। त्यस्तो घटना दुर्घटना घट्यो। यो के कारणले दुर्घटना घट्यो, यसका दोषी को थिए, यिनीहरूलाई कानुनी कठघरामा ल्याउन सक्ने उपाय के गर्नु पर्थ्यो, यी सबै कुराको निर्क्योल गरिसकेपछि अहिलेको निर्वाचन आवश्यक हुन सक्थ्यो। किनभने त्यो घटनाका दोषी को हुन् थाहा छैन, हो मान्छेले थाहा होला तर तथ्यगत आएको छैन, प्रमाणले केलाएर ल्याएको छैन। अब तिनै दोषीहरू अहिले सबै निर्वाचनमा चुनावमा जाने, लड्ने र तिनैले जनमत ल्याउने हो भने त्यो घटना घटाउनलाई कसरी सजाय गर्न सकिएला?
यो पाटोमा तपाईँलाई म सोध्छु, तर मौन अवधि सुरु हुनु केही समय अगाडि मात्र मैले अघि पनि जोडेँ।
म त्यसमा अलि जोडिहालेँ मैले। त्यसैले त्यो महत्त्वपूर्ण थियो, तर त्यो महत्त्वपूर्ण पाटोमा कसैको कुरा उठेन। हामीले मिडियावर्गले यो कुरा उठाएका थियौँ, तर कुरा सुनवाई भएन।
गौरीबहादुर कार्कीको प्रतिवेदन पहिला आउनु पर्थ्यो भने तपाईँको संवाद त्यो आएन, त्यो त निर्वाचनपछि मात्रै आउँछ भन्ने संवाद छ।
पहिले होइन, त्यो पहिले आएर त्यो घटनामा दोषी भएकाहरूलाई कानुनी कटघरामा ल्याइएको भए सायद अहिले निष्पक्ष चुनाव, इमान्दारता मान्छे, अब विश्वसनीयता मान्छे, जो तपाईँले बिचमा ब्याकग्राउन्ड गर्नुभएको थियो, त्यो किसिमका मान्छे आउन सक्थे। त्यो घटनाको बारेमा छानबिनै भएन।
त्यति मात्रै होइन, सामाजिक सञ्जाल हेर्ने हो भने थोरै जोडिहाल्छ, तपाईँलाई म रोकिहालेँ।
अब
सामाजिक सञ्जालमा सिंहदरबारसम्मको संवाद अहिले पनि चलिरहेको छ, यसमा कटाक्ष नै चलिरहेको छ, नेताहरूले चाहिँ बोलिरहेका छन् संवाद, र कैयौँ सिंहदरबार जलाउने मान्छेहरू उम्मेदवार छन् भन्ने पनि प्रश्न देखिन्छन्, सामाजिक सञ्जालभरि छन्, तर यसमा न सरकार बोल्छ न अर्को पक्ष बोल्छ, चुपचाप छन्, न सरकारको रिपोर्ट आयो।
छ देखिराखेको पनि छ, त्यसमा विवाद।
तर रिपोर्ट कसको आयो भने विदेशी सञ्चार माध्यम जो चाहिँ नेपाली प्रसारणमा छ उसको रिपोर्ट एकाएक, त्यो पनि आचार संहिता लागू भइरहेको बेला र मौन अवधिको केही दिन अगाडि मात्रै यो रिपोर्ट आयो।
त्यसैले यो मैले यो सरकारसँग शङ्कास्पद भएको किन हो भन्नुहुन्छ भने सरकार बनिसकेको थियो, त्यो घटनाको बारेमा विस्तृत रूपमा सत्य तथ्य बाहिर ल्याएर त्यसमा त्यो घटनामा इन्भल्भ भएका मान्छेलाई कानुनी कठोरमा ल्याइसकेपछि निर्वाचनको बाटो ओपन गर्नुपर्ने थियो। त्यो घटनालाई ढाकछोप गरियो, सरकारले पनि ढाकछोप गरियो। तर अब निर्वाचन मुखैमा आएको छ, मौन अवधि सुरु भएको छ, यो बीबीसीको डकुमेन्ट्सले के गर्न खोजेको हो त्यो केही बुझ्न सकेको छैन। कसलाई इङ्गित गर्न खोजेको, जुन कुरा बीबीसीको डकुमेन्ट्सले भन्न खोजेको थियो त्यो कुरा सरकारले पहिले नै भनिदिनु पर्थ्यो, या चाहिँ सरकारले त्यो कुरो भन्ने थिएन अथवा त्यो कुरो भन्न सक्ने अवस्था थिएन भने यो डकुमेन्ट्स अहिले पब्लिस गर्न पनि नआउनु पर्थ्यो। यसको बारेमा सरकारले खण्डन गर्नु पर्थ्यो, सबै कुरो गर्नुपर्ने थियो। न सरकार यसमा खण्डनमा कोही सफल भएको देखिन्छ, न सरकारले त्यो घटनामा 22 र 23 गतेको घटनामा यो यो दोषी छन् र यिनीहरूले यसो यसो गल्ती गरे, यिनीहरूलाई यसरी कानुनी कठेरमा ल्याउनुपर्छ भन्ने भन्न सकेको छ। आम पब्लिक, आम मतदाता र आम मानिसले के उल्लेख गरिरहेका छन् भने यो नेता त्यति बेलाको सिंहदरबार जलाउने मान्छे हो, यसले ढुङ्गा हानेको थियो, यो मान्छेको योजनामा यसरी, जस्तो तपाईँको त्यति बेला सुशीला कार्की, अहिलेका प्रधानमन्त्री सुशीला कार्की, यिनै ओम प्रकाश अर्याल लगायतको एउटा भिडियो पनि त्यति बेला थियो। तर तिनै सरकारमा छन्, तिनै सत्तामा छन्। जो मिडियामा त्यति बेला चर्का चर्का कुरा गर्थे, जस्तो जगदीश खरेल जस्ता धेरै मान्छे चर्का चर्का कुरा गर्थे, राजीव खत्री जस्ता चर्का चर्का कुरा गर्थे, जो मिडियालाई त तपाईँको अनावश्यक रूपमा प्रयोग गर्थे, तिनै मान्छेले त्यो घटनालाई उल्झन गराएर अहिले चाहिँ उनीहरू चुनावमा लडिरहेका छन्। अब यसबाट के देखिन्छ भने मलाई लाग्छ यो अहिलेको जो यो बीबीसी जो डकुमेन्ट्स आएको छ त्यति बेलाका घटना घटाउनेहरूले अहिले चुनावमा उठेका छन् र यो बीबीसीको डकुमेन्ट्सले चाहिँ त्यति बेलाका घटनामा इन्भल्भ नभएकाहरूलाई चाहिँ इन्भल्भ भएको सत्य तथ्य आएको छैन। गौरीबहादुर कार्कीले सत्य तथ्य ल्याउन सकेकै छैन। यदि सत्य तथ्य ल्याएको भए अहिलेका जस्तो नयाँ भनाउँदाहरू अथवा स्वतन्त्र निर्वाचनमा आएका मान्छेहरू पनि यसमा इन्भल्भ थिए, उनीहरू पनि कानुनी कठघेरामा आउन सक्थे, पुराना पनि आउन सक्थ्यो होला, मतलब भएन। तर अहिलेको यो घटनाले चाहिँ आम पब्लिकलाई जसरी तपाईँको भाद्र 23 र 24 गते यो देशमा जो इन्भल्भै भएको छैन उनीहरूले घटना घटाएको भन्नु उनीहरूलाई आरोप लगाइएको छ, जबकि घटना घटाउनेहरू चुनावमा लडिरहेका छन् अहिले। यो घटनाले चाहिँ पुराना एउटा जो देशको शक्ति छ, जो स्थापित शक्ति छ, जसलाई जो लामो समयसम्म देशको लागि सङ्घर्ष र शक्ति छ, त्यो शक्तिलाई बदनामित गराएर जसरी भाद्र 23 र 24 गतेको घटना घटाएको थियो, देशलाई तहस नहस बनाइएको थियो, कसको योजनामा बनाइएको थियो हाम्रो छानबिनले देखाउन सकेन। ती मान्छेलाई इस्टाब्लिस गराएर यो देशलाई सदाका लागि तपाईँको नामेट गर्ने मनसाय पो हो कि भन्ने पनि बीबीसीको घटनाले देखिरहेको छ। किनभने आम पब्लिकले सबै कुरा बुझ्दैनन्, जे देख्यो त्यही बुझ्ने हो। त्यसमा पनि तपाईँको घटनाको बारेमा तपाईँले सत्य तथ्य केलाउनु भयो भने आम पब्लिकको भिडमा जुन मान्छे मारिएका छन्, जुन मरेका छन्, ती मान्छे मात्रै त्यहाँ चोटपटक लागेको देखिन्छ। पब्लिक भिडमा अरूलाई चोटपटक नलागे, घाइते नभइकन ती मान्छे कसरी ढल्यो भन्ने पनि त्यहाँ धेरै क्वेसनहरू उठिरहेका देखिन्छ। त्यसैले बीबीसीको घटनाले चाहिँ मलाई लाग्छ यो अहिलेको निर्वाचन माहौललाई चाहिँ प्रभावित गरेर, एक पक्षलाई प्रभावित गरेर त्यसलाई फाइदा गर्ने, जो यो देशका शक्ति थिए, जो देशका लामो समयसम्म राजनीति गरिराखेका थिए, उनीहरूलाई चाहिँ विस्थापित गराउने उद्देश्यले यो घटना आएको हो कि भन्ने आकलन गर्न सकिन्छ। र यसलाई निर्वाचन आचार संहिताको यसले घोर उल्लङ्घन गरेको देखिन्छ। हेर्नुहोस्, त्यसैले अहिलेको सरकार धेरै ठाउँमा चुकिसकेको छ। सरकारले त्यति बेलाको घटनालाई यथार्थ रूपमा वस्तुनिष्ठ ल्याउनु पर्ने सक्नुपर्थ्यो, त्यो सकेन। र अहिले त्यो घटनाका दोषीहरू जो घटनामा आगो लगाउने छन्, जो सिंहदरबार जलाउने छन्, जो राष्ट्रपति भवन जलाउने छन्, ती मान्छे चुनावमा उठेको भन्ने आम पब्लिकबाट देखिराखेको अवस्था छ।
त्यसले गर्दा अहिलेको बीबीसीको घटना मलाई लाग्छ यो बीबीसी आफैमा निष्पक्ष होला, त्यो अब यसको बारेमा हामीले क्वेसन उठाउने कुरा रहेन। यद्यपि तपाईँको अमेरिका लगायत धेरै देशले बीबीसीका पत्रकार होइन क्वेसन उठाएको होइन, त्यहाँ लखेटेको अवस्था देखिन्छ, त्यहाँको त्यो कार्यक्रम सञ्चालन गर्न नदिएको अवस्था देखिन्छ बीबीसीलाई पनि होइन।
धेरै ठाउँमा चाहिँ क्वेसन उठाएको छ बीबीसीमाथि, केही नेताहरूले पनि उठाएका छन्, नउठाएका होइनन्।
तर यद्यपि त्यो कुरा अहिले अब हाम्रो छानबिन नभइकन यसमा धेरै कुरा बोल्ने कुरा आएन।
यो कुनै सञ्चार माध्यमको चाहिँ विषयलाई लिएर हामीले चाहिँ उठाउने विषय पनि थिएन। जब यो चाहिँ यसले तरङ्ग ल्याएपछि उठाउन हामी बाध्य भयौँ, तपाईँलाई प्रश्न सोध्न बाध्य भयौँ। हिजो पनि सरकारमाथि पनि त्यो प्रश्न, विदेशी बारबारा फाउन्डेसन लगायतका कैयौँ सरकारमा गए मान्छे, हरेक कुरा चाहिँ यो घटनाक्रमसँगै जोडेर चाहिँ कैयौँ चाहिँ विदेशीको हस्तक्षेप भयो भने संवाद सुन्दै गर्दाखेरि सुन्दै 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 पुग्दै गर्दाखेरि चुनावकै पूर्व सन्ध्यामा फेरि विदेशी एउटा सञ्चार माध्यम भनौँ जो नेपालीमा चाहिँ ब्रोडकास्ट हुन्छ, नेपालीमा चाहिँ प्रसारण हुन्छ, त्यसैबाट फेरि रिपोर्ट आइदिनु पर्ने।
त्यसैले अहिलेको यो चुनाव अब शङ्कास्पद यो बीबीसीको घटनाले, जो बीबीसीको डकुमेन्ट्सले वास्तवमा हामीले पहिले पनि प्रक्षेपण गरेका छौँ, यो देश विदेशीले चलाइरहेका छ, विदेशीको योजनाअनुसार यहाँका शक्तिहरू चलिरहेका छन्, विदेशीको योजनाअनुसार हाम्रो सिंहदरबार जल्यो, विदेशीको योजनाअनुसार हाम्रो राष्ट्रपति भवन जल्यो र हाम्रा अदालतहरू जलाइए भन्ने हामीले पहिला अनुमान गरेका थियौँ र यथेष्ट प्रमाणद्वारा हामीले पुष्टि गर्न सकेका थिएनौँ। त्यो एउटा पाटो होला। र सरकारभन्दा पनि विदेशीको चाहनामा सरकार बन्यो, जो बारबारा फाउन्डेसनका भन्ने मान्छेहरू थिए जसले विदेशीबाट अहिले पनि तलब भत्ता खाइरहेका छन्, सेवा सुविधा प्रयोग गरिरहेका छन्, तिनै मान्छे सरकारमा आए र अहिले तिनै मान्छेलाई जिताउनका लागि चाहिँ यो बीबीसीले चाहिँ रोल प्ले गरेको हो कि अथवा यो निर्वाचनलाई चाहिँ तपाईँको पुराना दलहरूलाई चाहिँ पुराना शक्तिहरूलाई विस्थापित गराएर उनीहरूलाई आम पब्लिकमा नेगेटिभ नङ्ग्याएर र एउटा नयाँ शक्ति, नयाँ तपाईँको जो अहिले जो उनीहरूले भनेको मान्ने खालका जो परिचालित मान्छेहरू छन् उनीहरूलाई सहयोग गर्ने गरी यो बीबीसीको घटना यो डकुमेन्टेसन देखिएको जस्तो महसुस भइरहेको छ। तर यसको बारेमा सत्य तथ्य अब हामी कहाँ सत्य तथ्य जाँच गर्ने आयोगै देखिएन। हेर्नुहोस्, अब गौरीबहादुर कार्कीको आयोग छ, अब चुनाव भइसकेपछि आएको आयोगले के अर्थ राख्ला, किनभने जनताले नै तपाईँ अनुमोदन गरिसकेपछि, जनताले नै भोट दिएर कसलाई जिताइसकेपछि त्यो आयोगले के त्यस्तो ठुलो तात्विक असर गर्ला, त्यो असर गर्ला जस्तो मलाई लाग्दैन। तर गौरीबहादुर कार्कीको प्रतिवेदन हिजो अस्तिसम्म प्रयोग भइसक्नु पर्थ्यो, तपाईँको ओपन भइसक्नु पर्थ्यो, त्यो हुन सकेन। त्यसले गर्दा मलाई लाग्छ अहिलेको निर्वाचन चाहिँ अब यो निर्वाचनले दिन खोजेको कुरा के हो त्यो पनि जानकारी छैन, कसका लागि निर्वाचन भइरहेको छ त्यो पनि जानकारी छैन, निर्वाचन किन हुँदैछ त्यो पनि जानकारी छैन। हामी त कस्तो भइदियो भने रबर स्ट्याम्प जस्ता जनता भयौँ, ल निर्वाचन भन्यो हामीले भोट हाल्न गइदियौँ।
अब तपाईँले थप प्रश्न, यो रिपोर्ट तपाईँले सम्भवतः हेर्नु भएको छ होला, यो रिपोर्ट बीबीसीको रिपोर्ट तपाईँले हेरे भए, तपाईँ कानुनको व्याख्याकार हो, तपाईँलाई मैले सोध्दै गर्दाखेरि कैयौँले यसलाई तथ्यपरक भनेका छन्, यथार्थ भनेका छन्, राम्रो घटना चाहिँ बीबीसीले बाहिर ल्यायो भन्ने पनि संवाद छ। र कैयौँले के भनेका छन् भने यसलाई काटछाँट र केही घटना लुकाएर कैयौँ चाहिँ ट्युब लगायत कैयौँ चाहिँ जुन चाहिँ व्यक्तिहरू देखिएका थिए त्यो घटनामा, त्यसलाई चाहिँ ढाकछोप गरेर निश्चित व्यक्तिहरूलाई चाहिँ नि टार्गेट गरेर मात्रै यो चाहिँ रिपोर्ट आयो। त्यसमा चाहिँ बढी आरोपित खेप्नु परेको अहिले पूर्व आइजिपी खापुङ लगायत उहाँले त विगतदेखि नै भन्दै आइराख्नु भएको छ, त्यसो भए प्रहरीलाई किन बन्दुक दिनुभयो त?
थाहा पाउनु।
बन्दुक नदिउँ, हतियार नदिउँ, गोली नै नचलाउन पाउने भए प्रहरी मर्नुपर्ने अवस्था आउने हो भने उहाँले अहिले पनि सम्भवतः उहाँले त्यही जवाब फर्काउनु भएको छ। यसलाई नेपाल प्रहरीको कैयौँ पाटोबाट चाहिँ यसमा पनि कटाक्ष भएको पनि संवाद सुनिन्छ र त्यसै गरी लगायत अन्य पाटोमा पनि यसमा चाहिँ प्रश्न उठाइएका छन्। हेर्दाखेरि सुन्दाखेरि तपाईँले हेर्दाखेरि, तपाईँले कानुन पाटोबाट हेर्दाखेरि यो रिपोर्टमा चाहिँ सत्य तथ्य घटना बाहिर आए कि लुकाइए या ठिक छ?
म एउटा कानुनको विद्यार्थीको नाताले मैले के महसुस गर्छु भने यो घटनामा यो वास्तविकता बताउनको लागि, सत्य तथा जानकारी गराउनको लागि नै यो प्रसारण हुन्थ्यो भने भाद्र 23 र 24 गते घटना घटेको छ, तपाईँको भाद्र आएन असोजमा त घटना आउनु पर्थ्यो नि त। बीबीसीको त त्यति बेला कैद गरेको घटना हो नि, यो त पछि कैद गरेको होइन नि त। यो डकुमेन्ट त्यति बेला बनेको डकुमेन्ट हो, त्यति बेला बनेको डकुमेन्ट स्पष्ट रूपमा त्यति बेला देखाइदिएको भए यसले आज अर्कै रूप लिन सक्थ्यो। त्यसैले बीबीसीले जो डकुमेन्ट्स पेस गरेको छ यसको कुनै निहित उद्देश्य छ। हेर्नुहोस्, निहित उद्देश्य भइसकेपछि त्यसमा काटछाटको कुरा त कुनै ठुलो कुरै भएन, किनभने कसलाई उसले यो डकुमेन्ट्स देखाएर कसलाई कहाँ हान्न खोजेको छ त्यो बीबीसीको चाहनामा भर पर्ने कुरा भयो। बीबीसीले कसलाई डोमिनेट गर्न खोजेको छ, कसलाई चाहिँ अहिले नङ्ग्याउन खोजेको हो र कसका लागि यो डकुमेन्ट्स ल्याउन खोजेको हो, त्यो बीबीसीको चाहना अथवा कसैको चाहना अनुसार चलेको हुनाले यो घटनामा जस्तो त्यहाँ भिडमा एउटा सानो स्कुल बालक पनि छ, ताली पिटिराखेको छ, हात गोल राखेको छ, बिचमा गइरहेको देखिन्छ, ठ्याक्कै गोली लाग्दाखेरि तपाईँको टाउकोमा गोली लागेर ढलेको देखिन्छ। त्यो टाउकोमा गोली लाग्नुको लागि त उसको अगाडि पनि भिड छ, पछाडि पनि भिड छ, हेर्नुहोस् चारैतिर भिड छ, ऊ भिडकै माझमा छ, अरू कतै नलाग्ने त्यो टाउकोमा त्यही मात्र लाग्ने भनेपछि कसरी लाग्यो भने त्यसको अनुसन्धान अब सायद गौरीबहादुर कार्कीको प्रतिवेदन त्यो कुराहरू उठ्ला। त्यसैले गर्दा यो प्रतिवेदन वास्तविक हो, एजेटिभ हो र यो कतै काटछाँट छैन भन्ने कुरो त अब भन्नै सकिँदैन। किनभने त्यो हो, त्यसो हुन्थ्यो भने कि निर्वाचन सकेपछि आउँथ्यो यो। भोलि निर्वाचन चाहिँ आज घटना यो डकुमेन्ट्री पेस गर्नु गर्थ्यो र कसैलाई सिद्ध्याउनको लागि, कसैको राजनीतिक करियर बर्बाद गर्नको लागि र उहाँले इच्छाएका मान्छेलाई चुनाव जिताउनको लागि ल्याएको भन्ने कुरामा अनुमान गर्ने कुरामा कतै विवाद छ र कहीँ विवादै छैन। त्यसैले गर्दा मलाई लाग्छ बीबीसीको यो घटना, बीबीसी आफैमा सत्य तथ्य होला, यसमा मैले क्वेसन उठाउँदिनँ। तर जुन
बीबीसी कुरा उठाएन, बीबीसीको रिपोर्ट मात्र तपाईँलाई सोध्दैछु, जो आएको छ त्यो मात्रै सोध्दैछु तपाईँलाई हामी।
होइन आखिर बीबीसीको रिपोर्ट भनेको बीबीसीले बनाएको कारण बीबीसीप्रति पनि यो क्वेसन कुरा हो, किनभने जसले रिपोर्ट बनाउँछ त्यसमा पनि क्वेसन लाग्छ हेर्नुहोस्, किनभने रिपोर्ट त उसैले बनाएको हो नि, उसैको शक्ति हो यो, उसैको साधन हो, उसैको तपाईँको प्रोपर्टी हो। उसले आफ्नो प्रोपर्टी बनाउँदाखेरि चाहिँ तपाईँको कति बेला बनाउने, कति बेला पेस गर्ने, कुनै नियोजित उद्देश्य नियोजित समयमा उसले पेस गर्नलाई बनाउँछ भने त्यो सत्य तथ्य तथा त्यो तपाईँ निष्पक्ष छ भन्न मिल्दैन। यदि बीबीसी निष्पक्ष नै छ, बीबीसीको घटना निष्पक्ष नै हो, यो रिपोर्ट निष्पक्ष हो भने भाद्र 23 र 24 गतिको घटना घटेपछि असोजको महिना किन प्रसारण गर्न सकेन? आज फागुनमा चुनाव भोलि हुँदैछ, आज घटनाको विवरण पेस गर्नुपर्ने कारण के? के त्यसको त केही अर्थ हुनु पऱ्यो नि।
जबकि गौरीबहादुर कार्कीको रिपोर्ट चाहिँ नि आउनुपर्छ भने चाहिँ केही जेनजीहरू पनि सडकमा छन्, उहाँले अल्टिमेटम पनि दिनुभएको छ, यदि 24 गतेभित्र आएन अथवा 23 गतेभित्र आएन, 22 गतेभित्र आएन भने हामी सडक आन्दोलन गर्छौँ भने पनि संवाद छ। र कैयौँ व्यक्तिहरूले हामीले पनि उठाएको विषय के थियो भने गौरीबहादुर कार्कीको चाहिँ पूर्व सन्ध्यामा आउनुपर्छ, अर्थात् त्योभन्दा पहिले आइसक्नुपर्छ भन्ने संवाद आजका मितिसम्म आएन थियो।
बरु गौरीबहादुर कार्कीको प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदनले केही कुरा छुटाएको रहेछ अथवा बायस गरेको रहेछ भने यो घटनाले चाहिँ सत्य तथ्य देखाउनको लागि आएको भए यसको फेरि होइन,
सञ्चार माध्यमको काम भूमिमा हुनुपर्थ्यो त्यहाँनिर, यो घटना किन छुटेर चाहिँ क्वेसन गर्न सक्थे।
यसको औचित्य हुन्थ्यो होला, यसको महत्त्व हुन्थ्यो होला। अब त समस्या काण्ड भयो भने गौरीबहादुर कार्कीले यत्रो समय लगाएर एउटा रिपोर्ट बनाइसके, बीबीसीले हिजो तपाईँको डकुमेन्ट्स पेस गरेको छ
अब त्यसो भए यसमा तपाईँले भनिहाल्नुहोस्, 24 गते धेरै विध्वंस भएको छ, 24 गते पनि जेल तोडेका छन्, 23 गते हामीले चाहिँ घटना जोडिहाल्यौँ, कैयौँले ज्यान गुमाउनु भयो, उहाँप्रति फेरि पनि हाम्रो श्रद्धाञ्जली छ।
23 र 24 गते, 23-24 गते छ।
त्यो घटना के त्यो तथ्य सत्य बाहिर आउनुपर्छ, त्यसमा सरकार पक्ष दोषी थियो या जोसुकै दोषी छ त्यो कानुनको दायरामा आउनुपर्छ।
जोसुकै हामीले यो जोडेको मान्छे जोसुकै आउनुपर्छ।
तर यो घटनाले मैले अघि पनि हामीले जोडिसक्यौँ, 24 गते घटना त आएन, जेल तोडेका घटना छन्, सिंहदरबार जलेका घटना छन्, अर्का छन्, यी कुरा चाहिँ सबै निस्ते छन्, यो कुरामा व्याख्या पनि भएको छैन, त्यो अर्को पार्ट होला। न चाहिँ यो रिपोर्टले फेरि अर्को रिपोर्ट आउँछ भने पनि भनेको पनि छैन, देखिँदैन सुनिँदैन। अब यो रिपोर्ट आएपछि सेना प्रमुख चाहिँ नि देशैभरि देश दौडामा हुनुहुन्छ, उहाँहरूको मनोबल उच्च गर्नलाई गएको भन्ने संवाद सुनिन्छ। अब यो रिपोर्टले चाहिँ नि नेपाल प्रहरीलाई चाहिँ नि हौसला दिन्छ कि निरुत्साहित गर्छ, कसरी बुझ्ने?
म चाहिँ एउटा कानुनको विद्यार्थी भएको नाताले नेपालको सेनापति देशको जुनसुकै ठाउँमा दौडा गरे पनि त्यसमा खुसी चाहिँ म छैन, किनभने यो देशको सेना र यो देशको सेनापतिबाट विपदको बेला काम लाग्छ भन्ने कुरा म चाहिँ कल्पना गर्दिनँ। हेर्नुहोस्, म एउटा कानुनको विद्यार्थी हो, सचेत नागरिक पनि हो। मेरै आँखा अगाडि जहाँ सेना बसेको छ गेटमा त्यही अदालत जलेको छ। मेरै अगाडि सेनाको प्रमाद सेनापति राष्ट्रपति बस्ने भवन जलेको छ, त्यहाँ सेना बन्दुक लिएर बसिरहेको छ सेना। मेरै अगाडि सिंहदरबार जलेको छ, त्यहाँ सेना छ, त्यहाँ 1 किलोमिटरको डिस्टेन्स पनि छैन भने यो राष्ट्रिय गौरवका विषय जोगाउन नसक्ने सेनाले देशभरि घुम्नु, अब राष्ट्रको तलब खानु, भत्ता खानु, गाडी प्रयोग गर्नुमा अब राज्यले दिएको छ, यसमा हामीले अब बोलेर पनि के गर्नु, बोल्ने ठाउँ पनि बाँकी छैन। हेर्नुहोस्, त्यसैले विपद परेको बेला कि पशुपतिनाथले नै यो देश जोगाउने हो कि कुनै अन्तर्राष्ट्रिय शक्तिले, जस्तो तपाईँको अहिले इरानलाई अमेरिकाले अट्याक गर्न खोज्दा
रसिया चिनहरू
रसिया चिनहरूले डाइरेक्ट रूपमा केही गर्न नसके पनि इन्डाइरेक्ट रूपमा चाहिँ हामी छौँ है, उनीहरू पनि छन् है भन्ने देखाएर कमसेकम भए पनि होइन चाँडो हुने युद्धलाई अहिलेसम्म अलिअलि भए पनि तपाईँको रोक्न खोजेका छन्, डाइभर्ट गर्न खोजेका छन्, मोड्न खोजेका छन्।
युद्धपोत नै पठाइन् त केही त समुद्र नजिकमा
त्यसरी कुनै शक्ति राष्ट्रले जस्तो कुनै राष्ट्रले चाहिँ नेपालमाथि यस्तो हुँदैछ है भन्ने कुरो जानकारी पाउने बित्तिकै ए त्यहाँ त्यही के गर्यो भने हामी पनि छौँ भनेर कसैले जोगाइदियो भने त्यो त्यति बेलै थाहा होला, नभए पशुपतिनाथले जोगाइदियो भने पशुपतिनाथलाई थाहा होला। बाँकी देशको सेना प्रहरी यो सबै भनेको तलब खाने मेसोभन्दा अरू केही हो जस्तो मैले त महसुस गरेको छैन, किनभने देशको त सबै सम्पत्ति जलिसक्यो। हेर्नुहोस्, देशको सबै सम्पत्ति जलिसक्यो, देशमा अब यिनले सुरक्षा गर्ने ठाउँ कहीँ बाँकी नै छैन, गाउँ पुरै खाली छ, त्यहाँ सेना पनि चाहिँदैन, प्रहरी पनि चाहिँदैन। हेर्नुहोस्, देशका प्रत्येक सीमा रक्षाहरू बोर्डरहरूमा सबैले जहाँ जसले कब्जा गर्ने गरिरहेको छ। म कञ्चनपुरको होइन, म कञ्चनपुरको मान्छे हो।
जङ्गीय डर चाहिँ हराउनु सुरु भइसक्यो।
तपाईँको त्यहाँ कञ्चनपुरको शिवनगरदेखि भुडा हुँदै एउटा पिच रोड बनाउनु पर्छ, हुलाकी पिच रोड बनाउनु पर्ने छ। त्यो पिच रोड चाहिँ भारतले मेरो जग्गामा हो भनेर त्यहाँ अहिलेसम्म पिच रोड बनाउनु दिएको छैन। बाँकी सबै ठाउँ हुलाकी राजमार्ग बनिसक्यो। शिवनगरदेखि भुडा हुँदै बेलौरीको जो बाटो छ बिचमा, त्यहाँ चाहिँ इन्डियन पुलिसहरू आउँछ, हाम्रो बाटो हो भन्छ, त्यहाँ उसले कब्जा गर्नु खोज्छ। यद्यपि नागरिकहरू त्यहीँ छन्, न नेपालले पिच बनाउन सकेको छ न उनीहरूले कब्जा गर्न सकेका छन्। त्यसैले यो देशको सेना, यो देशको प्रहरी, यो देशको यो अनुसन्धान निकाय सबै विदेशीका लागि परिचालित छ भन्ने कुरामा हामीले भन्न कहीँ डराउनु पर्दैन। हेर्नुहोस्, देखियो, त्यो देखेको कुरा भन्न पनि डराएर देशै सकिएको, देशमा मान्छे रहेनन्, देशको शिक्षा प्रणाली ध्वस्त भइसक्यो, मान्छे रोजगारलाई दैनिक रूपमा भागिरहेका छन्, सबै डिप्रेसनमा छन् भने यो जसले देशको सेना श्रम शोधन प्रयोग गरेको छ, जसले देशको साधन प्रयोग गरेको छ, जसले देशबाट तलब खाइरहेको छ, उनीहरूले राम्रो गरेन है भन्नलाई त अब देखेको कुरा त भन्नु पाइहाल्यो नि, त्यसमा त के विवाद छ। त्यसैले जो तपाईँले कुरा उठाउनु भयो, उहाँ देशको जुनसुकै कुनामा उठे पनि कुनै पनि देशको चुनाव ब्यालेटलाई बुलेटले कब्जा गरिरहेको छ। अहिले हेर्नुहोस्, ब्यालेटलाई बुलेटले वरिपरि घेरिरहेको छ भनेपछि त्यो ब्यालेट मान्छे मत हाल्छ, त्यसपछि बुलेटले लगेर जान्छ अनि त्यसपछि काउन्टिङ गर्छ भने यो चुनाव कति, यो चुनाव गर्नु किन परेको थियो होला, कसका लागि गर्नु परेको थियो होला, यसको पनि अहिले केही जानकारी छैन हेर्नुहोस्। किनभने कसका कारणले चुनाव भइरहेको छ, कसलाई चुनाव चाहिएको छ।
23 र 24 गते घटना नै चुनावको लागि भन्ने चाहिँ पनि प्रश्न फुटिरहेका छन् नि अहिले।
देखियो तपाईँको त्यो यी संसदमा रहेका दलहरू यद्यपि भ्रष्ट थियो होला, हामीले यिनलाई गाली कुनै दिन बाँकी राखेका थिएनौँ, गाली गरेका थियौँ, कानुनी कठघरामा आउनुपर्छ पनि भनेकै थियौँ, मान्छेहरूलाई तपाईँको उचालेर अब प्रत्येक नेताप्रति मान्छेको वितृष्णा भएकै थियो, यसमा कुनै विवाद थिएन नि, कुनै पनि मान्छेले राजनीतिक नेतृत्वलाई सलाम गर्ने अवस्था थिएन, उनीहरूले अब जन्म जितेर गएको भए पनि त्यो अवस्था थिएन। यद्यपि उनीहरूले चाहिँ यसरी देश जसरी 23 र 24 गतेको दुर्घटना घट्यो त्यस्तो चाहना उनीहरूले राखेका थिएनन्। यो कसैको चाहना बमोजिम देश दुर्घटनामा गयो, त्यो दुर्घटना गइसक्यो त्यसको छानबिन भएन, छानबिन गर्ने चाहनै राखिएन। गौरीबहादुर कार्की पनि मलाई लाग्छ कहीँबाट प्रायोजित हुन् कि नियोजित हुन् कि त्यो अब पछि रिपोर्ट तथ्यको तथ्य कुर्ला। अब त गौरीबहादुर कार्कीमाथि एउटा नैतिक अथवा तपाईँको गम्भीर कानुनी प्रश्न पनि कहाँ खडा भयो भने बीबीसीको रिपोर्ट आइसक्यो, त्यो रिपोर्टसँग तारतम्य नगर्ने हो भने कि गौरीबहादुर कार्की फेल हुन्छ कि बीबीसी फेल हुन्छ, तारतम्य गर्ने हो भने गौरीबहादुर कार्कीको रिपोर्टको के अर्थ रह्यो। त्यसैले गर्दा यी सबै यावत घटनाहरू घटाएर देशमा तपाईँको सबैको छानबिन नगराएर फागुनमा चुनाव गर्ने जो निर्णय गर्यो,
मैले यो एउटा मात्र प्रश्न तपाईँलाई सोधेँ मैले, नेपाल पुलिस प्रहरीप्रति जुन खालको चाहिँ नि आरोप लागेको छ भनौँ, अत्याधुनिक भनौँ, घातक हतियार प्रयोग गरियो भनेर जुन खालको चाहिँ नि यो पछि पनि आउला तथ्य सत्य, तर निर्वाचनको पूर्व सन्ध्यामा चाहिँ जो चाहिँ प्रहरी चाहिँ नि पहिलो सर्कलमा हुन्छ नि त, त्यो माथि चाहिँ नि इङ्कित गरेर जुन खालको रिपोर्ट आयो त्यसले हौसला दिन्छ नेपाल प्रहरीलाई।
वास्तवमा त्यो मात्र तपाईँ त्यसरी होइन होइन त्यसको तपाईँ सिधा क्वेसन सोध्नु मलाई लाग्छ त्यो अलिकति कहाँ कति मिल्ला।
सबसे कसैको चाहिँ मनोबल बढाउनु थियो भने अहिले नेपाल प्रहरीको थियो।
तपाईँको काठमाडौँमा महानगरका मेयर भनेका छन्, उनीसँग पनि सबै कुरो छ। जसले आन्दोलनमा आगो लगाइरहेका थियो उनीहरूलाई ऊर्जा दिनको लागि पानी बाँडिरहेका थिए। कलिला विद्यार्थीलाई तपाईँको शिक्षामा फ्री गर्नुपर्ने, स्वास्थ्य फ्री गर्ने ठाउँमा कलिला विद्यार्थीलाई आन्दोलनमा चाहिँ महानगरपालिकाको दायित्व होइन। यी बालेन शाह त अहिले चुनाव लडिरहेका छन्, चुनावको मुखमा भन्न चाहिँ हुँदैन। मानवता विरुद्धको अपराधमा यिनलाई त अहिलेसम्म थुनामा राख्नुपर्ने व्यक्ति हो नि। यी चुनावमा देशको प्रधानमन्त्री बनाउनु पर्ने मान्छे नै होइन नि। आफ्नो महानगरपालिकामा आफ्नो महानगरपालिका विद्यार्थीहरू युनिफर्ममा ड्रेसमा आन्दोलनमा गइरहेका छन्। अहिलेको स्कुलको सबै संरचना नियन्त्रण गर्ने काम नगरपालिकालाई दिएको छ। महानगरले चाहिँ स्कुलको प्रवाह चेन्ज गर्न पाउँछ, स्कुलको व्यवस्थापन चेन्ज गर्न पाउँछ, स्कुलका विद्यार्थीको रेखदेख गर्न पाउँछ, सबै कुरो जिम्मा दिएको छ नगरपालिकालाई, महानगरपालिकालाई। ती विद्यार्थी, ती तपाईँको पोसाक लगाएका विद्यार्थीलाई कुन विद्यालयले किन पठाएको, त्यो विद्यालयलाई उनले खोजेर कारवाही गर्ने हैसियत राखे। यी अब यस्ता कुराहरू धेरै छन्, यावत कुराहरू छन्। यसमा सरकार अब जुन जो पुरानो सरकार थियो ऊ चुक्यो, जो नयाँ सरकार बन्यो त्यो कसका लागि बन्यो थाहा छैन। नेपाली जनताको लागि बनेको सरकारै होइन यो। यो कसको उद्देश्यमा बनेको छ, कसको नियतमा बनेको छ र किन चुनाव गराउँदैछ, त्यो चुनाव गराएपछि थाहा होला, अहिले भन्न सकिने अवस्था छैन। तर बीबीसीको डकुमेन्ट्सले के उल्लेख गर्यो भने यो चुनाव नेपालीको लागि होइन भन्ने कुरो त स्पष्ट देखाइसक्यो। अर्को कुरो जहाँसम्म जो प्रहरीको कुरो गर्नुभएको छ, वास्तवमा प्रहरीको मनोबल त अब बढ्ने ठाउँ नै छैन, किनभने कलिला विद्यार्थीलाई लगेर तपाईँ आगोमा होसिदिनुहुन्छ। अब प्रहरीको दायित्व राष्ट्र रक्षा गर्ने पनि हो, न ब्याग फर्किन मिल्छ न गोली नहान्न मिल्छ।
यसबाट के चाहिने घटना बाहिर आएको छ नि, नेपाल प्रहरी क्रूर बन्यो भन्ने चाहिँ खालको चाहिँ घटना भनौँ न, अत्याधुनिक घातक हतियार प्रयोग गरेको भन्ने चाहिँ सङ्केत गरिएको छ। त्यो छानबिनले आउला, त्यो अर्को पाटो छ। नेपाल प्रहरीका चाहिँ मान्छे सबै निष्पक्ष छन् भन्ने कुरो पनि नहोला। कुन परिस्थितिमा चाहिँ कस्तो खालको चाहिँ बाध्यता आइपर्यो, कुन समयमा चाहिँ गोली प्रहार भयो, त्यो चाहिँ गौरीबहादुर कार्कीको चाहिँ घटना चाहिँ बाहिर ल्याउला, त्यो एउटा पाटो छ। आधिकारिक प्रतिवेदन त्यो नै हो।
ठिक छ।
तर जुन कुरा चाहिँ बाहिर आएको छ, मैले अघि पनि जोडेँ, यो निर्वाचनकै सबै पूर्व सन्ध्यामा हुँदाखेरि नेपाल प्रहरी भनेको पहिलो घेरामा हुने हो नि त सुरक्षाको हिसाबले। उसलाई पनि मनोबलको आवश्यकता छ आज, किनकि 23 र 24 गतेको घटनामा चाहिँ नि कुटाइ खाने पनि नेपाल प्रहरी रहेछ नि, नभएको होइन।
नराम्रो कुरा खाएको छ, भाग्यो कति मऱ्यो भने हो छ छ छ छ त्यसमा विवाद छैन।
भागे कैयौँ कैयौँ चिच्चाइ, केही प्रहरीको चाहिँ मृत्यु भएको छ, किल्चेर पनि मृत्यु भएको छ। तर यो खालको चाहिँ सन्देश प्रवाहले नेपाल प्रहरीलाई अप्ठ्यारो पर्छ कि पर्दैन, असर पर्छ कि पर्दैन?
नेपाल प्रहरीले त उहाँको मनोबल त निकै कमजोर भइसकेको अवस्था देखिन्छ। किनभने कमजोर भएकै कारणले गर्दा एउटा दुईवटा कमजोरी भएको छ। हेर्नुहोस्, एउटा कमजोरी चाहिँ अब त्यति बेलाको अवस्थामा प्रहरीले सुरक्षा गर्न सकेन भन्ने एउटा भयो। त्यो के कारणले सकेन, अथवा हतियार थिएन कि कसैले अब आदेश दिने मान्छे भएन कि अथवा के कसो भयो, त्यो एउटा पाटो भयो। दोस्रो पाटो विश्वसनीयता पनि घट्यो। हेर्नुहोस्, किन विश्वसनीयता घट्यो भने नत्र नेपाली सेनालाई वरिपरि राखेर प्रहरीलाई भित्र हालेर चुनाव गराउनु पर्ने अवस्था थिएन। अब नेपाल प्रहरीले सक्दैन। नेपाल प्रहरीको देशमा सुरक्षा गर्ने जो मेकानिजम छ, जो उहाँको तागत छ, त्यो घटिसक्यो। नेपाल प्रहरीले विपद परेका बेला सुरक्षा गर्न सक्ने अवस्था छैन भन्ने किसिमले चाहिँ सेनालाई वरिपरि घुमाएर बिचमा प्रहरी राखेको हो। अब यी विभिन्न कारणले गर्दा पहिलो कुरो त प्रहरीलाई अहिले पनि मनोबल किन घटेको छ भने वरिपरि सेना छ, बिचमा प्रहरी छ। अब प्रहरीले कसको आदेश मान्ने? सेना हुने बित्तिकै प्रहरीको त सेनाकै आदेश मान्नुपर्ने अवस्था आउँछ। सेनाको एउटा सिपाहीले पनि प्रहरीको जोसुकै कमान्ड हो, त्यहाँ सेनाको सिपाहीले नै त्यहाँ त कमान्डिङ गर्ने हो, जो हुन्छ त्यसैले कमान्डिङ गर्ने हो। यी दुईवटा कारण, एउटा कारणले प्रहरीले अब भाद्र 23 र 24 गतेको घटनामा अब जो घटना घट्यो त्यसबाट देशलाई रक्षा गर्न सकेन, जोगाउन सकेन, आर्मी साइलेन्स बस्थ्यो, प्रहरीले केही गर्न सकेन र आरोप जम्मै प्रहरीमाथि भयो। त्यसपछि धेरै कुटपिट भयो, चोटपटक लाग्यो, धेरै भागाभाग भयो, त्यसबाट मनोबल गिरेको छ भने अहिले चाहिँ वरिपरि आर्मी राखेर पनि प्रहरी पनि सशङ्कित, किनभने प्रहरीले अब केही गर्न सक्ने अवस्था छैन है भन्ने किसिमले जो राखेको छ, यसले पनि प्रहरीको मनोबल गिराएको जस्तो मैले महसुस गरेको छु।
अब अर्को सम्पादन त्यसो भए निर्वाचन सुखद होस्, सफलतापूर्वक चाहिँ सम्पन्न होस्। महत्त्वपूर्ण विषय यहाँ के हो भने देश कतै राजनीतिक भुमरीमा फस्यो कि भन्ने चाहिँ एक खालको प्रश्न पनि उठ्न थालेको छ। यो घटना परिघटना र वर्तमान नेपालको अवस्था ठ्याक्कै हामी कहाँनिर छौँ?
वास्तवमा तपाईँको अहिले पनि कुनै पनि राजनीतिक दलको मेनिफेस्टो हेर्नुहोस्, त्यो घोषणापत्र हेर्नुहोस्, यो देशको समस्या के हो उनले बुझेका छैनन्, बुझ्न पनि चाहँदैनन्। किनभने अहिलेको चुनाव कुनै विदेशीको प्रायोजित उद्देश्यमा भइराखेको छ र उसले के नेपालबाट लिन खोज्यो त्यो यो चुनाव लड्छन् तिनलाई मात्रै जानकारी छ, हामीलाई जानकारी छैन। हामी त भोट दिने मात्र न हो। हिजो भाद्र 23 र 24 गते घटना किन घटाउनु पर्यो? किन त्यो बनेको संसद कोल्याप्स गर्नु पर्यो र किन नयाँ सरकार बनाउनु पर्यो? किन यति चाँडै त्यो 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 भाद्र 23 र 24 गतेको घटनाको छानबिन नगरी किन के कारणले त्यो घटना घट्यो र नेपालमा के आवश्यकता छ भन्ने कुरो नबुझिकन किन चुनाव गर्ने? फेरि चुनावमा नयाँ मान्छे, अब ती सबै भाद्र 23 र 24 गतेका मान्छेहरू कोही नउठेको भए, नयाँ मान्छे मात्र आएको भए ल ठिकै छ, ती सबै फेलियर भएर गए। अब नयाँ मान्छे आएका छन्, नयाँ मान्छे आएको कारणले गर्दा भाद्र 23 र 24 गतेको घटना घट्दैन होला भन्ने अनुमान गर्न सकिन्थ्यो। त्यो भाद्र 23 र 24 गतेको घटनामा इन्भल्भ भएका एकजना मान्छे यिनै शेरबहादुर देउवा मात्रै उठेका थिएनन्, बाँकी त सबै उठिसकेका छन् चुनावमा, सबै उठिसकेका छन्। त्यसले गर्दा मलाई लाग्छ अहिलेको चुनावको राजनीतिक दलको मेनिफेस्टो हेर्ने हो भने यो देशमा शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्थ्यो, त्यो कसैको मेनिफेस्टोमा छैन। यो देशमा रोजगार कसरी सिर्जना गर्ने भन्ने कुरो कतै केही देखिँदैन। यो देशमा वैदेशिक रोजगारमा आज पनि चुनावको बेला छ, तपाईँ त्यहाँ विदेश जानेको घुइँचो हेर्नुहोस् त, 21 गते चुनाव छ, अहिले पनि विदेश जानेको घुइँचो छ एयरपोर्टबाट। यिनलाई कसरी रोक्न सकिन्छ त्यसको बारेमा कुनै कसैलाई मतलबै छैन। यो देशको शिक्षामा अरबौँ पैसा बाहिर गइरहेको छ, त्यो कसरी रोक्ने त्यो उनीहरूको मेनिफेस्टोमा छैन। त्यसैले मेनिफेस्टोमा धेरै कुरो यो देशको पछिको परिकल्पना गर्ने कुराहरू मेनिफेस्टोमा केही पनि छैन। हेर्नुहोस्, यो उनीहरूले चाहिँ यसो गर्छु उसो गर्छु, कसैलाई बाँधेर कुट्छु, कसैलाई के गर्छु, ती बाहेक अरू तपाईँको सतही कुरा बाहेक त्यो मेनिफेस्टोमा के देखिन्छ? जब मेनिफेस्टोमै केही कुरो छैन भने त भोलि कार्यान्वयन के गर्लान् भन्ने कुरो अहिले हामीले अनुमान गर्न सकिन्छ। तसर्थ चुनाव 48 सालदेखि चुनावमा म त प्रत्यक्ष रूपमा इन्भल्भ छु। चुनावको म विपक्षी र विरोधी पनि होइन, चुनाव हुनु पनि पर्छ, नयाँ नयाँ जनमत आउनुपर्छ, परीक्षण हुनुपर्छ, त्यसमा विवाद छैन। तर तपाईँलाई जानकारी छ, सिक्किममा लेन्डुपलाई चुनाव जिताउनको लागि भारतले सबै प्रयास गर्यो, अन्तमा लेन्डुप मार्फत नै सिक्किमलाई भारतले आफ्नो कब्जामा गर्यो। अहिलेको परिवेश पनि के हो हामीलाई जानकारी छैन। हेर्नुहोस्, कुनै नेपालीलाई कुनै सुरक्षा निकायलाई जानकारी छैन।
84को निर्वाचन 82मा हुँदैछ।
82मा हुँदैछ, त्यो सेना प्रमुखलाई थाहा छ भने सेना प्रमुखलाई जानकारी होला, नेपाल प्रहरीलाई त केही थाहा नै छैन, किन नेपाल प्रहरी त निरै भइसकेको छ।
म प्रश्न पार्दिन्छु, यो त जेनजीको आन्दोलनले गर्दा सबै घटना त हो नि। बानेश्वरमा चाहिँ नि रक्तपात भयो, देश विध्वंस भयो, त्यसपछि भइरहेको निर्वाचन यो यहीँ टुङ्ग्यो होला यो विषयलाई। तर भू राजनीति हामी कति चाहिँ अप्ठ्यारोमा छौँ अहिलेको अवस्थामा?
अब तपाईँको यताबाट केही समय अगाडि मिडियामा पनि आएको छ, तपाईँको मिडियामा पनि बजेको होला, अहिलेको चुनावबाट फ्री तिब्बतीयनलाई इस्ट्याब्लिस गरेर चिनमा घुसपेट गर्ने कुनै राष्ट्रको शक्ति राष्ट्रको मनसाय छ, त्यसअनुसार चुनाव भइरहेको छ, ती मान्छेहरू पनि यहाँ चुनावमा लडाएका छन् भन्ने पनि कसैले भनिरहेको छ। त्यसले गर्ने हो भने लामो समयसम्म तपाईँको चिन र नेपालका बिचको जो सम्बन्ध छ त्यसमा कतै दरार आयो भने नेपाल भन्ने देशको तपाईँको, किनभने विश्वमा अहिले कुनै यो देशको विश्वमा अहिले हुन त मल्टिपोलर भनिन्छ, तर अब टु पोलर जस्तो देखिन्छ, किनभने अमेरिका र चिनको दबदबाका कारणले गर्दा अहिले संसार चले जस्तो देखिन्छ। अरू शक्ति त्यस्तो बलियो देखिँदैन हेर्नुहोस्, जस्तो तपाईँको रुस, बेलायत, फ्रान्सहरू त्यति बलियो छैन। त्यसैले चिन र देख्दाखेरि मल्टिपोलर देखिन्छ, तर अब चिन र अमेरिकाको दबदबाले धेरै विश्व order, law and order चलेको जस्तो देखिन्छ, चलेको
दुई ठाउँमा विभाजित भयो भनौँ न एक हिसाबले संसार दुई ठाउँमा विभाजित, एउटा चाहिँ चाइना लबीमा खिच्यो अब संसार, एउटा चाहिँ अमेरिकाको लबीमा।
लबीमा छ। एउटा चाहिँ अमेरिकन लबीमा देखिन्छ,
पहिलेदेखि थियो त अमेरिका त, तर त्यसपछि चाहिँ नि यसमा अमेरिका थपियो।
चाइना लबी आएको छ।
अब
अब अमेरिकनले चाहिँ चाइनालाई कमजोर गर्नको लागि तिब्बतियन, फेरि तिब्बतियनलाई नेपालबाट घुसाएर त्यहाँ राख्न सकिन्छ कि भन्ने कति कहाँ कुरा उठेको छ। र त्यसै अनुसार नै अस्ति तपाईँको टिओबी लेखेको भन्ने कुरो पनि तपाईँले देखिराख्नु भएको थियो। आन्दोलनमा त्यो थियो, हेर्नुहोस् थियो, तपाईँको आन्दोलनको गेटमा हेर्दा, तपाईँको फ्रन्टमा हेर्दाखेरि टिओबी लेखेका मान्छे धेरै मान्छे थिए। अमेरिकनहरूले चाहिँ पाली पोषित गरेर तपाईँको ठ्याक्कै यहाँबाट टिओबी बनाएर त्यहाँ अनि तिब्बतमा अलिकति तपाईँको घुसपैठ गराएर
त्यही कुरा चाहिँ रिपोर्टमा लुक्यो भन्ने संवाद पनि अहिले कटाक्ष भनिरहेको छ।
त्यो देखिरहेको छ, त्यसमा विवादै छैन, त्यो देखिरहेको छ।
त्यो पार्ट तर समावेश भएन।
होइन, त्यो अब त्यो गौरीबहादुर कार्कीको रिपोर्टमा के आउँछ त्यो हेरौँला होइन। अनि त्यसपछि अब
तर सामाजिक सञ्जालबाट त यो सबै घटना त बाहिर छन् नि, अहिले पनि छन् नि। विगत जस्तो चाहिँ नि कुनै समय जस्तो चाहिँ नि यो घटना थिएन भन्ने त नि अब चाहिँ त्यो सम्भव रहेन।
छैन, अब त अब सम्भव छैन।
संसारको जुनसुकै कुनाबाट पनि हामी सामाजिक सञ्जालभरि चाहिँ हरेक घटना अहिले कैयौँ मान्छेले त्यसलाई स्टोरेज गरेर राखेको पनि अवस्था होला प्रत्येक घटनाहरूलाई। अब त्यो तर आधिकारिक भन्नु पर्दा पनि जवाबदेहीको हिसाबले मात्रै सरकारले ल्याएर चाहिँ के हो सत्य नै मात्रै पुष्टि गर्नु मात्रै हो।
होइन, तपाईँको सरकारले त खालि त डकुमेन्ट्री गर्ने मात्रै हो, डकुमेन्ट्री गर्ने मात्रै हो, घटना त सबै अलरेडी आइसकेका हुन्छ। किनभने अब तपाईँ सामाजिक सञ्जालका घटनालाई तपाईँले डकुमेन्ट्री गर्ने हो, काटछाँट गर्नुभयो भने तपाईँको उद्देश्य अनुसार, जस्तो बिबिसीको घटना उद्देश्य अनुसार डिजिटल सबै त्यसमा केही विवाद छ।
संसार डिजिटलाइज भइसक्यो, अब त्यससँग चाहिँ नि सबै कुरा सत्तासुल्लो भइसकेको छ।
तपाईँको हेर्नुहोस् न, एप्स्टिन फाइलहरू, अमेरिकाको जेफ्री एप्स्टिनको फाइलहरू अहिले हेर्नुहोस् त भटाभट देखिरहेको छ। अब संसारमा गोप्य भन्ने कुरा कुनै कुरै छैन हेर्नुहोस्, सब अब सम्भव छैन।
विगतमा हुन्थ्यो होला तर अब त्यो सम्भव छैन।
संसारमा कुनै कुरा गोप्य छैन, गोप्य नभए हुनाले आज दिनदेखि भोलि सबै कुरो बाहिर आउँछ। त्यसैले गर्दा यी यावत कुराहरूले गर्दा अहिलेको चुनाव त्यो कारणले यदि चुनाव हुन थालेको भने यो देशको दुर्भाग्य हुन्छ। किनभने तपाईँको जसरी भाद्र 23
अब आशंका नगरौँ किन निर्वाचन हामी पूर्व सन्ध्यामा छौँ, अब निर्वाचन हुने नै हो, देशमा सुरु भइसक्यो निर्वाचनको पाटो।
यसको विरोध गर्नु, अहिले चाहिँ विरोध गर्नु आवश्यक छैन।
अब तपाईँ मैले हामी सबैले चाहिँ निर्वाचनलाई सम्पन्न गर्नुपर्छ, यसको विकल्प हामीसँग अब छैन।
होइन, सफल होस्। म
अब त्यसो निर्वाचनको माहौल कस्तो होला तपाईँले हेर्दाखेरि, नयाँ पुरानाको चाहिँ अवस्था के होला तपाईँले हेर्दाखेरि?
निर्वाचनको माहौल म आफै पनि एउटा भोटर हो, तर मलाई यो निर्वाचनको कुनै माया छैन। कुन निर्वाचनलाई मलाई कुनै तपाईँको निर्वाचनप्रति मलाई मतलब छैन। हेर्नुहोस्, उत्साह जोस जाँगर किन के का लागि म कञ्चनपुरको निर्वाचन मतदाता हो, मलाई कञ्चनपुर जानु परेको छ, म जान्छु, भोलि पर्सि जाउँला, तर मलाई किन भोट हाल्ने भन्ने कुरा मलाई त्यो भोटमा कुनै खुसी नै छैन।
उत्साह छैन तपाईँमा?
किनभने एकपटक सुरुमा निर्वाचनदेखि कस्तो हुन्थ्यो भने यी नेताहरूले चाहिँ हाम्रो घाँस बाँस कपासको व्यवस्था गर्छन्, यिनीहरूले शिक्षा स्वास्थ्यको व्यवस्था गर्छन्, हामीले निःशुल्क पढ्न पाउँछौँ, हामीले रोजगारी पाउँछौँ, हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा जानु पर्दैन थियो होला, वेश्यावृत्ति गर्न विदेशमा जानुपर्ने, श्रम बेच्न विदेशमा जानुपर्ने, अनि 2 रुपियाँ त्यहाँ विदेशबाट आएर यहाँको खर्च चल्ने, त्यो किसिम सबै समस्याको समाधान चाहिँ राजनीतिक नेतृत्वले गर्छ होला जस्तो हाम्रो केन्द्र थियो होला होइन।
आशाको केन्द्र हुन्थ्यो त्यो निर्वाचन।
तर अब त त्यो सबै मरिसक्यो। हेर्नुहोस्, किन मरिसक्यो भन्नुहुन्छ भने देशमा कि दुई किसिमको युवा मात्रै छ, कि चाहिँ तपाईँ सानो छ, अन्डर एजको छ, त्यसले अब पासपोर्ट नबनाएको कारण जान सक्दैन, कि चाहिँ अपाङ्ग मात्रै छ। हेर्नुहोस्, अपाङ्ग भइसकेपछि अब उसलाई आफै जिन्दगी बोझ भएको हुन्छ।
तर यो त विशेष निर्वाचन हो, यो अरू विगत जस्तो निर्वाचन चाहिँ हामीले चाहिँ भन्नु हुँदैन। सरकारले भनेको कुरा यही हो नि त, यसलाई विशेष चासोको साथ उत्साहका साथ हामीले मतदान गर्नुपर्छ सरकारको कुरा।
यसमा वास्तवमा यो तपाईँले कुरा उठाइहाल्नुभयो, यो निर्वाचन त भाद्र 23 र 24 गतेको घटनाका दोषीहरूलाई यदि तपाईँ सत्य तथा छानबिन कटघरामा उभ्याएको भए यो निर्वाचनलाई विशेष निर्वाचन भन्न सकिन्थ्यो। किनभने अहिलेसम्मका दोषीहरू सबै त्यहाँ गए, अब निष्पक्ष मान्छे आएर यहाँ चुनावमा भाग लिइरहेका छन्, यिनीहरूबाट देश बन्छ भन्ने हामीले आशा गर्न सकिन्थ्यो। शेरबहादुर देउवा बाहेक बाँकी को यसमा नयाँ आएका छन् त? सबै पुरानो रिपिट त हुन्। कोही सिंहदरबार जलाउने, कोही सहकारी ठग गर्ने, कोही तपाईँ बैङ्क लुट्ने, कोही तपाईँको अब मुद्दा मामलामा इन्भल्भ भएका, ती सबै कुख्यात अपराधीहरूको सञ्जालले चाहिँ अब निर्वाचनबाट आफूलाई वैधता प्राप्त गर्नलाई निर्वाचनमा आएका हुन् तिनीहरू सबै किसिमका अपराधबाट आफूलाई सफा गर्नको लागि।
त्यसो नयाँ पुरानाहरू चाहिँ नि तपाईँले देखेको नजरमा चाहिँ त्यति चाहिँ देश बनाउने राष्ट्र बनाउने उपयुक्त देख्नुहुन्न।
मैले नयाँ देखेको छैन, सबै नयाँ देखेँ। नयाँ भनेको के हो भन्नुहुन्छ भने तपाईँको
नयाँ सोच विचार देश बनाउन सक्ने देशभक्त त्यस्तो देख्नु भएको छैन तपाईँले।
नयाँ विचार सोच हुन्थ्यो भने हिजो भाद्र 23 र 24 गतिको घटना घट्नै थिएन। त्यो देश तहस नहस गरेपछि नयाँ बन्दैन। हेर्नुहोस्, अब तपाईँ जहाँबाट छ त्यहाँबाट सुरुवात गर्नुपर्छ। तपाईँ
त्यहाँ भ्रष्टाचार थियो, व्यथिति थियो, ती मान्छेहरूले चाहिँ युवामाथि गोली बर्साए, तिनीहरूले चाहिँ सिंहदरबार जलाए भन्ने पनि भाष्य छ नि अहिले समाजमा।
हो, अहिले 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 हिजोका जो सत्तामा इन्भल्भ थिए, जो राजनीतिक दलमा इन्भल्भ थिए, तिनै अहिले पनि चुनाव लडिरहेका छन्। नयाँ को आएको देख्नु भएको छ?
त्यसलाई पराजित गर्नुहोस्, राम्रो मान्छेलाई जिताउनुहोस् भन्ने चाहिँ हो नि त यो मध्यावधिको चुनावको त।
तपाईँको सिंहदरबार जलाउने मान्छेलाई पराजित गर्ने कि भोट हाल्ने आफै भन्नुहोस्? सहकारी ठग गर्ने मान्छेलाई भोट हाल्ने कि पराजित गर्ने तपाईँ आफै भन्नुहोस्? महानगरपालिका जलिरहेको छ, यो आगो लगाऊ भनेर पानी बाँड्ने मान्छेलाई भोट हाल्ने कि पराजित? तपाईँ आफै भन्नु, कसलाई पराजित गर्ने? को ना तपाईँले देख्नु भएको छ, देखाउनुहोस् त। हिजो यिनै होइन, अहिले यो बोल्ने बेला होइन, यो म यसको कदर गर्छु, म बोल्दिनँ पनि, हिजो अस्ति बोलिसकेको छु मैले। तर तपाईँको एउटा देशको भौतिक संरचनाहरू त्यो धरहरा
अनि जनताले राम्रो उम्मेदवार चाहिँ चयन गर्नुपर्छ, त्यो चाहिँ संवाद हाम्रो।
राम्रो उम्मेदवारै छैन त कसरी चयन गर्नुहुन्छ तपाईँ?
अब कहाँबाट ल्याउनु त्यसो भए त?
त होइन, म यो होइन नि, यो यस्तो छ, यो कहाँबाट आउँथ्यो?
यही निर्वाचन खोज्यो, तपाईँले पनि मतदान गर्नुहुन्छ, राम्रो उम्मेदवार तपाईँले मतदान गर्नु पर्यो।
म होइन, म भन्छु यो राम्रो आउँथे। तपाईँको यो देशप्रति गद्दार गर्ने मान्छेहरू, यो देशको भ्रष्ट गर्ने मान्छेहरू, यो देश तपाईँको यो सबै कुरो अराजक गर्ने मान्छेहरूलाई चाहिँ गौरीबहादुर कार्कीको प्रतिवेदन पहिले आएर कारवाही गरेको भए
जेनजीको संवाद पनि तपाईँले भनेको संवाद थियो, नभएको होइन।
होइन, यी आउँथेन नि, यी आउँदैन थिए नि, यी आउँदैन थिए।
पारदर्शिता, इमान्दारिता, भ्रष्ट व्यक्तिलाई जेल हाल्नुपर्छ।
अहिले के भयो भने त्यो कार्की प्रतिवेदन चाहिँ त्यहीँ थन्कियो। त्यति बेला विध्वंस मचाउने मान्छेहरू चाहिँ अहिले चुनावमा आयो। हेर्नुहोस्, जसले देशमा बनेको घर जलाउँछ त्यो मान्छे आएर फेरि त्यसले के नयाँ बनाउँछ भनेर तपाईँ कल्पना गर्नुहुन्छ? अब संसारमा नयाँ बन्दैन। हेर्नुहोस्, तपाईँको भ्याकुममा कुनै पनि चिज छैन। तपाईँले एउटा किताब लेख्नुभयो भने त्यो किताबबाट अर्को किताब लेख्ने हो, त सुरुबाट किताब लेख्ने होइन। अब तपाईँले कुनै काम गर्नु, त्यो काम माथि अर्को काम गर्ने हो, किनभने भ्याकुमबाट सुरुवात गर्ने हो भने तपाईँ एउटा स्टेप पार गरिसकेको हुन्छ। जस्तो सिंहदरबारले बनायो भने अर्कोले अर्को दरबार बनाउनु पऱ्यो, त्यो सिंहदरबार जलाएर फेरि त्यो सिंहदरबार बनाउने होइन नि त अब त। त्यसैले मलाई लाग्छ अहिलेको चुनावमा नयाँ सोच विचार यो केही पनि होइन, यो सबै बकुम्फासे कुरा हो। पुराना मान्छेहरू सबै एजेटिभ छन् र अहिले सिंहदरबार जलाउने, अदालत जलाउने, राष्ट्रपति भवन जलाउने ती सबै मान्छे यसैमा इन्भल्भ छन्। यी इन्भल्भहरूलाई जो अपराधीमा मुछेका थिए ती पनि यसैमा दौडिरहेका छन्। त्यसैले अहिलेको चुनाव भनेको मलाई लाग्छ यो देशमा अराजकता सिर्जना गर्नको लागि, कानुनको शासन भत्काउनको लागि, देशमा भएको इमान्दारतालाई चाहिँ सखाप गर्नको लागि यो चुनाव गराइएको चुनाव हो। यद्यपि चुनाव मुखमा भएको हुनाले अब हामीले जे जस्तो भए पनि बुलेटबाट होइन ब्यालेटबाट परिवर्तन गर्नुपर्छ भन्ने हामीले सोच राखेका कारणले गर्दा अब ब्यालेटमा विश्वास त गर्नै पर्यो, त्यसमा विवाद छैन। तर यो देखिने जो सर्फेस कुराहरू हुन्छन्, जो कुरा भन्नुपर्ने हुन्छ, जो सत्य कुराहरू हुन्छन् ती भनिराख्नुपर्छ, भन्न डराउनु पनि आवश्यक छैन। त्यसैले गौरीबहादुर कार्कीको प्रतिवेदन पहिले आएर छानबिन गरेर यिनीहरूलाई चाहिँ कानुनी कठघरामा उभ्याउन सकेको भए तपाईँले पनि चुनावमा भाग लिन पाउँथे, मैले पनि भाग लिन पाउँथेँ।
अब संवाद पनि त्यसो भए किन आएन त यो? किन आएन? कारण के त?
यसको
तपाईँहरूले घचघचाउनु पर्ने होइन, तपाईँहरू त कानुनको व्याख्याकार हो, झन् त यो मुद्दा पनि परेको रहेछ, तर यसलाई चाहिँ नि
मुद्दा पनि परेको थियो होइन। अब त्यो मुद्दामा त अब आयोगले बनाएको चिजलाई अब अन्त केही भन्न मिलेन, भन्नु पनि भएन।
खारेज।
त्यो न्यायालयले
न्यायालयको कुरा गरेँ मैले, तपाईँहरूले चाहिँ मुद्दा पनि हाल्नु भएर तपाईँ जस्तै मान्छेले मुद्दा कसले के हाल्यो त त्यो तपाईँहरूको पाटो होला।
एउटा कुरा दिइसक्यो, त्यो दिइसक्यो।
मैले भन्नु खोजेँ किन आएन यो बाहिर? किन तपाईँहरूले घचघचाउनु भने कहाँ गयो चाहिँ नि बार कहाँ गयो, तपाईँहरू कहाँ जानुभयो, किन आएन यो बाहिर?
त्यसैले होइन, यसमा अब सबै चुक्यो जस्तो लाग्छ, किनभने पुराना दलहरू चाहिँ मानसिक रूपमा कमजोर भए, उनीहरू नैतिक रूपमा कमजोर, किनभने भाद्र 23 र 24 त्यो घटना घटिसकेपछि
त्यही त, यो त सबै घटना बाहिर आइसक्नु पर्थ्यो नि त। सदनको कुरा थियो, न्यायालयमा अट्कियो, चुइको न्यायालय बोलेन, यो न्यायालयको बाटो तपाईँलाई थाहा होला यो कुरा। त्यसै गरी चाहिँ नि काङ्ग्रेसको विवाद थियो, काङ्ग्रेसको विवाद पनि त न्यायालयसम्म पुगेको थियो। यो घटना त कुनै पनि चाहिँ टुङ्गो लागेन। अब सम्भवतः निर्वाचनपछि टुङ्गो लाग्ने होला, त्यो कति सान्दर्भिक होला, कति चाहिँ उपयुक्त होला, त्यो अर्को पाटो होला। तर न्यायालय पनि त यहाँ बोलेन नि त।
त्यहाँ अब न्यायालयका बारेमा छुट्टै कुरा गर्नुपर्छ। न्यायालयसँग धेरै कुराहरू बाँकी छन्। तपाईँको एउटा न्यायालयले एउटा रिट, गम्भीर विषयको रिट दर्ता गर्छ
मैले भन्नु खोजेको थिएँ न्यायालयसँग जोडेका मान्छे पनि चुपचाप बस्नु हो नि त। यसको मतलब त त्यहाँ कति हजार छन् ल तपाईँ नै प्रश्न पार्नुहोस्, बार एसोसिएसनमा कति मान्छे छन् कानुनका विज्ञ हो भन्ने, उहाँहरूको कुन विज्ञप्ति आएको छ, कहीँ आएको छ, के सुन्नु भएको छ तपाईँले?
होइन, न्याय होइन होइन,
यो विज्ञप्ति आउनुपर्छ भनेर चाहिँ तपाईँले गौरीबहादुर कार्की कुरा गर्नुभयो यो संवादमा आएर बाहिर आउनुपर्छ भनेर। तपाईँहरूको साझा संस्था बार एसोसिएसन कहाँ छ त? त्यो के गर्दैछ, उसले किन बोलेन यसमा? तपाईँहरूले आरोप लाउँदै गर्दाखेरि चाहिँ नि गौरीबहादुरले ल्याएन, सरकारले ल्याएन यो भन्दै गर्दाखेरि तपाईँहरूको आफ्नै संस्था छ त, त्यो किन मौन छ आज?
उसको आफ्नै भवन जलेको छ, उसको भवन जलेको कारणले गर्दा उसलाई पनि धर्म सङ्कट परेको छ। हेर्नुहोस्, अब होइन होइन, यो चाहिँ प्युरिफाई प्रत्येक ठाउँमा आवश्यक छ।
अनि बोल्ने कसले त हुन, अनि अरूलाई मात्र आरोप लाउनु मिल्छ तपाईँहरूले?
प्रत्येक ठाउँमा छानबिन आवश्यक छ। अब त्यसैले त्यो
ल तपाईँ नै जवाब दिनु न, त्यो भित्र तपाईँहरू बार एसोसिएसन मात्र कुरा गर्दैछु है, त्योभन्दा बाहेकका पनि मान्छे छन् फेरि। बार एसोसिएसनभित्रै कति चाहिने वकिलहरू, वरिष्ठ भनौँ, त्योभन्दा पनि अझै माथि भन्नुहुन्छ तपाईँहरूले कैयौँ व्यक्तिहरूलाई त, अनि वकिलहरू लयरहरू कति छन् अहिलेसम्म सङ्ख्या त यसो काउन्ट गर्नु त देशैभरि
अब त्यो सङ्ख्यामा अहिले बिसौँ हजारभन्दा माथि छन्, 20,000भन्दा माथि छन् वकिलहरू, कानुन व्यवसाय।
हजारौँ छन् नि, यो त सत्य हो। अनि बीसौँ हजारले एक शब्द, त्यत्रो सङ्गठनले एक शब्द नबोल्नु, कानुन बुझेको भन्ने, जानेको भन्ने, देश बचाउँछु भन्ने, अनि चुइक्क नबोल्ने। हामीले त पटपट पनि भनेको छौँ, बार एसोसिएसन नचाहिने नागरिकको बारेमा बोल्ने अनि राजनीति मात्रै गर्ने, त्यहाँभित्र पनि उखु किसानको बारेमा कहिले पनि बोलेन,
वास्तवमा यो विषयमा छलफल हुनुपर्थ्यो,
मिठल ब्याजको पीडितमा कहिले पनि बोलेन, कुनै विज्ञप्ति पनि आएन, आज पनि आएन। अनि तपाईँहरू भन्नुहुन्छ अरूलाई आरोप लगाउनुहुन्छ,
यो विषयमा छलफल, यो राष्ट्रिय समस्या, राष्ट्रिय इस्युको विषय थियो, राष्ट्रिय समस्याको विषय थियो, यसमा चाहिँ यहाँ आउनु पर्थ्यो। अब यस्तै यस्तै भयो होला मलाई लाग्छ, होइन यस्तै यस्तै भयो होला।
त्यो त बारको कुरा किन आएन प्रश्न पारौँ न।
त्यहाँ पनि अब मान्छेहरू अब यो एउटा विषय सकियो, त्यो सकिसक्यो त्यो विषय। मैले देखेको के हो भने अब अहिलेको घटनाक्रम सबै कुरा हेर्दा निर्वाचन मुखमा आइसक्यो, यसको अब अर्को विकल्प पनि अब देखिँदैन अहिले,
आजको कुरा होइन नि त, कति महिना बित्यो भन्नु खोजेँ अन्त 23 24 त्यो घटना भइसकेपछि त 7-8 महिना बित्यो नि, त्यसमा काहीँ बार बोलेको देखिन्छ?
बित्यो। न यो चुनावको बारेमा केही कुरा उठाउन सक्यो, यो चुनाव ठिक छ कि छैन, चुनाव हुनु आवश्यक छ कि छैन, त्यो घटना त्यसमा विवाद छैन नि।
बोल्नुपर्ने निकाय हो कि होइन?
त्यसमा झन् मानव अधिकार भन्ने एउटा संस्था पनि छ बारमा, नेपाल बार एसोसिएसनमा, त्यसले सारा वकिलहरूको मानव अधिकारको घटनाहरूको बारेमा पनि कहिलेकाहीँ रिपोर्ट दिन्छ उसले। ती थिए,
तपाईँहरू आफै जल्दा पनि, तपाईँहरूको आफ्नै भवन राख हुँदा पनि बोल्नुहुन्न भने कहिले बोल्नुहुन्छ तपाईँहरू?
त्यसमा करेक्सन, त्यसमा हाम्रो पनि हामीलाई पनि प्युरिफाई गर्नु आवश्यक थियो। त्यसमा अब कस्तो भइदियो भने जो मान्छेले बोल्नु पर्थ्यो त्यो मान्छे डरायो। हेर्नुहोस् किन डरायो त्यो उनीलाई थाहा होला, त्यसको बारेमा कुनै प्रतिवेदन आएन। अब अहिले त भवन तपाईँ जलप लगाइरहेको छ, हाम्रो पनि जलप लगाएर भोलि अब चम्किलो देखाउने होला। तर यी धेरै कुराहरू छन् यसमा, यस्ता कुराहरूको छानबिन नभइकन कुनै काम हुनु भनेको सुखद होइन,
अनि सञ्चार माध्यम तपाईँहरूको बारेमा बोलिदिनु पर्ने, तपाईँहरूको संस्थाको बारेमा बोलिदिनु पर्ने, भनिदिनु पर्ने, किन बोलेन, के गर्दैछन्, कस्तो गर्दैछन्। तपाईँहरू झोले बाहेक केही पनि हुनु भएन नि त त्योभित्र त, बारभित्र त कहाँ फाइदा हुन्छ, कता गएर फाइदा हुन्छ।
होइन
अहिले कैयौँ यही ट्याग लागेका वकिलहरू उम्मेदवार बनेर हिँडिरहेका छन् नि।
हिँडिराखेका छन्। होइन, त्यसो चुनावमा भाग लिने कुरालाई अन्था पनि भन्नु हुँदैन, चुनावमा भाग लिन पाउनु
भन्नु खोज आफ्नो जिम्मेवारी त सबैले। अघि जसरी तपाईँले प्रश्न उठाउनु भयो पूर्व मेयरको, तपाईँहरूमाथि प्रश्न नउठ्ने, तपाईँहरूको भूमिका के, जिम्मेवारी के हुने, दायित्व के हुने, तपाईँहरूको पनि त होला नि।
ती सबै दायित्वबाट नेपाली नागरिक अब
सबैले चुनाव चाहिने रहेछ, सबैले चाहिँ पोलिटिकल पार्टी हुनुपर्ने, नेतै हुनुपर्ने रहेछ नि त। अवस्था त त्यही देखियो त, चाहे पत्रकार होस्, चाहे समाजसेवी होस्, सबैको केन्द्रबिन्दु महत्त्वपूर्ण विषय नै, लक्ष्य नै मन्त्री नेता बन्नुपर्ने रहेछ।
मात्रै मात्रै, किनभने अरूमा त्यो चार्मिङ देखाउन सकिएन, प्राज्ञिक वर्गले आफ्नो चार्मिङ देखाउन सकिएन, वकालत पक्षमा लाग्ने मान्छेले आफ्नो चार्मिङ देखाउन सकेन। राजनीतिक नेतृत्व हुँदा मात्रै शक्ति आउँछ, राजनीतिक नेता मात्रै शक्तिको स्रोत हो भन्ने जो आम पब्लिकमा जो भ्रम छरियो, आखिर तपाईँको एउटा मिडियामा पनि धेरै ठुलो शक्ति हुन्छ।
त्यसकारण हामी पनि दोषी छौँ नि यसमा। यदि हामी आफ्नो क्षेत्रबाट चाहिँ बलियो भइदिएको भए, जिम्मेवार भइदिएको भए यो अवस्था आउँथ्यो।
हामीले आफ्नो क्षेत्रलाई बलियो गराउन सकेको भए, जस्तो कानुनी पेसाबाट शक्ति दिन सकिन्छ, त्यसबाट धेरै कुरो करेक्सन गर्न सकिन्छ, त्यसबाट देशको विकासमा टेवा दिन सकिन्छ भन्ने किसिमको एहसास हामीले गर्न सकेको भए पत्रकार वर्गले चाहिँ पत्रकारिताबाट धेरै कुरो देशलाई जोगाउन सकिन्छ। पत्रकार पनि एउटा शक्ति हो, त्यो संसद मात्र शक्ति होइन, यो पनि एउटा शक्ति हो, सरकारको अङ्ग हो भन्ने किसिमले त्यहाँबाट प्रमाणित गर्न सकेको भए, एउटा प्राज्ञिक वर्गले ती कुरा प्रमाणित गर्न सकेको भए, सबैले आफ्नो क्षेत्रबाट आफूलाई अब्बलता देखाउन सकेको भए सायद सबै मान्छे राजनीतिमा होमिन थिएन होला।
हेर्नुहोस्, यही संवादबाट कैयौँ मान्छेलाई हामीले चाहिँ कानुनका व्याख्याकार भन्यौँ, राजनीतिक विश्लेषक पनि भन्यौँ, सामाजिक अभियन्ता पनि भन्यौँ, उच्च प्रशासनिक पदका भनेर पनि यहाँ संवाद गऱ्यौँ भने प्रश्न पनि उहाँसँग उठायौँ, वरिष्ठ पत्रकार पनि भन्यौँ, पत्रकार पनि भन्यौँ। तर सबैको मुख्य परार्थ भनौँ, लक्ष्य भनेको एउटै रहेछ, निर्वाचन, नेता बन्ने।
नेता बन्ने सबैको
यो सबै जति पनि घटनाक्रम छ नि, यो सामाजिक अभियन्ता सबै भन्ने यो नाम मात्रै, सबैको चाहिँ छिणी भनेको छिणी बनाउने, त्यसपछि नेता बन्ने।
वास्तवमा यो आफू मैले सुरुमा उल्लेख गरेँ, आफ्नो पेसा आफूलाई मान्छेले सशक्तिकरण गर्न नसक्नको कारण यो घटना घटेको हो। मैले आफूलाई चाहिँ सशक्तिकरण गरेको, म आफैमा काबिल छु, मैले पनि एउटा काम गर्न सक्छु, सभासदले मात्र सक्दैन भन्ने किसिमले मैले प्रमाणित गर्न सकेको भए सायदै मलाई लाग्छ सबै मान्छेको आकर्षण केन्द्रबिन्दु त्यो हुँदैन थियो होला, अन्तिम मोक्ष त्यो हुँदैन थियो होला।
हस्, मैले यहीँ टुङ्गेँ। फेरि पनि निर्वाचनमा सबैलाई शुभकामना दिँदै।
त्यो नभएको कारणले गर्दा नभएको हुनाले यो भयो। ठिक छ, अब आगामी निर्वाचनमा हामी सबैले जे जस्तो भए पनि सहज रूपमा स्वीकारेर शान्तिपूर्ण वातावरणमा मतदान गर्ने व्यवस्था, मतदान गरौँ, यही भन्दा म पनि शुभकामना व्यक्त चाहन्छु।
हस्, यो समय संवादको लागि पनि धेरै धेरै धन्यवाद।
हस्।
हस् दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नि राजनीतिक तरङ्गमा उठेका कैयौँ पाठमा संवाद गऱ्यौँ। निर्वाचन सफलतापूर्वक सम्पन्न हुनुपर्छ। निर्वाचनको सम्पूर्ण नेपालीलाई शुभकामना दिँदै आजको कार्यक्रम माउन्ट सम्ममा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।